झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज चाहिँ म छतबाट ब्लग स्टार्ट गरिरहेको छु। एकछिन घाम ताप्नु पऱ्यो, यो वर्षको मैले घामै तापेको छैन राम्रोसँग। अनि एकछिन घाम ताप्नु पऱ्यो भनेर छतमा आएको, नुहाइ धुवाइ गरेर कपाल सुकाउनु पनि पऱ्यो भनेर। कपाल चाहिँ फेरि एकछिन सुकेर पनि मलाई चाहिँ चिसो टाउको दुखिहाल्छ, त्यही भएर हामी चाहिँ यस्तो खारी भएको छ यहाँ चाहिँ पछाडिभरि। छतमा चाहिँ अहिले स्पेसै नभएको भइरहेछ हाम्रो घरमा चाहिँ, किनभने बुवाले के के को रुखहरू, यो एभोकाडो हुन त फल्नु त फल्दैन, बुवालाई सोको लागि जस्तै भइरहेछ। एभोकाडो भयो, अनार भयो, यसो चिचिला लागे जस्तो हुने रहेछ। यस्तो गमलामा चाहिँ फल्न त के फलोस् होइन, चिचिला लागे जस्तो हुने अनि नफल्ने के। अनार पनि त्यस्तै भयो। अनि यति भइरहेछ अब बुवाको रहर फेरि होइन। अनि यो के भन्छ ड्रागन फ्रुट्सहरू पनि यति भएको छ। आजकल चाहिँ सुरुको वर्ष अलिअलि फलेको थियो, त्यसपछि चाहिँ खासै नफल्दो रहेछ पुरानो हुँदै गएपछि। मामु भन्नु थालिहाल्यो मलाई एकछिन नदेख्यो भने। अनि आज चाहिँ केही काम सुरु गरेको छैन। आज बिहान उठेको, बाबुको स्कुल चाहिँ छुट्टी रहेछ। कति छुट्टी भइसक्यो यसपालि त नि, राम्रोसँग स्कुलै लागेको छैन। आज चाहिँ फेरि एउटा स्कुल, अर्को स्कुलको चाहिँ प्रिन्सिपल चाहिँ खस्नु भएछ, अनि त्यही भएर शोक बिदा रहेछ। आज पनि बाबुको स्कुल छुट्टी नै रहेछ, भोलि त झन् सार्वजनिक बिदा भयो, छुट्टी नै छ। अनि त्यही हो, मलाई चाहिँ हिजो अलिकति ग्यास्ट्रिक हो कि के प्रब्लम जस्तो भएर बेलुका राति अलिकति कस्तो कस्तो गाह्रो भइरहेको थियो। किन जिरा? त्यही त हो नि, भित्र छ, भित्र दराजमा प्याकेटमा भित्र धनियाँ भएकोमा छ। मलाई जिरा पानी खानु पऱ्यो क्या हो, जिरा सोध्दैछ होला गरेर। अनि त्यही हो, बाबुको स्कुल पनि थिएन, अनि त्यसपछि खानाहरू पनि पकाएनौँ, चियाहरू बुवालाई अघि दिएर चिया खाजा दिएर, अनि हामी चाहिँ अब केही खाएको छैन। अनि अब खाना पकाउनु पर्ने छ। म चाहिँ एकछिन यहाँ छतमा घाम ताप्नलाई आएको। अनि मेरो चाहिँ बुवा के गर्दै एकछिन उता फेरि मेरो चाहिँ अस्ति नैदेखि नै पेट हल्का प्रब्लम भइरहेको थियो नि त, अलिक ठिक जस्तो भएको थियो। हिजो चाहिँ फेरि अलिकति त्यस्तै भइरहेछ। अब एक दुई दिनमा चाहिँ भयो भने एकचोटि यसो हस्पिटल गएर चेकअपहरू गराउनु पऱ्यो भन्दैछु म चाहिँ। अनि त्यही हो, फेरि घरि ठिकै हुन्छ, केही छैन जस्तो हुन्छ, कुनै कुनै बेला चाहिँ एकदम पेट के घोच्ने, च्वास च्वास घोच्ने खालको प्रब्लम भइरहेछ। के भएर भएको हो त्यो थाहा छैन। मेरो कपाल चाहिँ मेरो र स्तुतिको एउटै छ कि कपालको क्वालिटी चाहिँ मसिनो पातलो, अनि यस्तो छिटो लट्टा पर्छ है, त्यही भएर यस्तो ब्रसले कोऱ्यो भने चाहिँ सजिलै गरी लट्टा फुट्छ, नत्र भने त यस्तो दुख्छ। अहिले चाहिँ धरानमा चाहिँ मजाले घाम लाग्न थालिरहेछ, अलिक दिन भयो। त्यो जाडो महिना भन्दा पनि गर्मी लाग्नु आँटेको जस्तो भएको छ। हुन त माघमा त त्यस्तो त हुँदैन थियो, जाडै हुन्थ्यो अरू बेला त माघमा, किनभने माघमा चाहिँ चिसो नै हुन्थ्यो। यसपालि चाहिँ माघमा एकदमै धेरै घाम चिरिक्क लागिरहेछ। एकछिन कपाल सुकाउँछु अनि जान्छु म चाहिँ तल। ल म चाहिँ छतबाट पनि आइसकेको छु, घाम ताप्दा ताप्दा गरेँ। अनि त्यसपछि अब खाना पनि पकाउनु पऱ्यो, घाम मात्रै तापेर भएन होइन। आज चाहिँ छुट्टीको दिन पनि हो, अनि त्यही भएर यहाँनिर कुरा निक्ल्यो। स्तुति चाहिँ खाना खाँदैन नि त, अनि यो सुजीको स्पागेटी र स्पागेटी समथिङ केही मिक्स गरेर चाहिँ हामी के गर्छौँ बुढा, च्यालेन्ज गर्ने अरे होइन खानाको साटो।
च्यालेन्ज गर्न आँटेको होइन।
अनि बुवा र म चाहिँ मस्यौराको तरकारी पकाएर खानु पऱ्यो भनेर यहाँ मस्यौरा मैले भिजाइरहेको छु। हामी दुईजना मात्रै हो नि त खाना खाने। आज म अलिकति नयाँ तरिकाबाट मस्यौरा पकाउँदैछु। मस्यौरा चाहिँ थोरै रहेछ मेरो, मलाई मेरो साथीले काठमाडौँमा मस्यौरा दिएको थियो अलिकति। यो चाहिँ हामीले अस्ति नै यहीँ बनाएको, अनि साथीले दिएको मस्यौरा थियो, यत्रो यत्रो पोका थियो। मैले कहाँ छुट्याएँ कहाँ छुट्यो खोज्दा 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 गरेँ भेटिनँ। उसले चाहिँ कस्तो मजाले बनाउँछ कि मस्यौरा एकदमै, हुन त मिठै हुन्छ सबैले बनाएको मस्यौरा, तर उसले पनि मलाई एक छाक भए पनि लैजा भनेर दिएको थियो, भेटिनँ।
हामीले बनाएको मस्यौरा नि मिठो हुन्छ।
कहाँ छुट्यो थाहा छैन, छुट्यो कि कता भयो कि ल्याएको चिजहरू त्यतिखेरैदेखि देखाएको छैन, मेबी सायद मै छोडेँ कि के गरेँ। अनि त्यही हो, आज चाहिँ अलिकति मस्यौरा प्लस यो अनि अलिकति मैले गुन्द्रुकलाई यहाँ पखालिसकेको छु। गुन्द्रुक मिक्स गरेर पकाउनु पऱ्यो। मैले कहिले गुन्द्रुक र मस्यौरा मिक्स गरेर खाएको छैन, अनि त्यही भएर।
राम्रो मिठो हुन्छ, म पनि चाख्नु पऱ्यो अलिकति।
खोइ थाहा छैन अब। त्यही हो, मलाई चाहिँ अलि तबियत सन्चो नभएर 2 दिन चाहिँ भ्लग आएन। त्यस्तो एकदम गाह्रो पनि होइन, तर चिसो लागेको, जाडो सबै यस्तै उस्तै भएर होला, अनि त्यही नै भइरहेछ। अनि हिजोदेखि चाहिँ म अलिकति सादा खानेकुराहरू पनि खाइरहेको छु, सादै खाइरहेको छु हिजो त।
अनि फेरि एकजना घरमा बिरामी भएपछि माहौल नै हुँदैन के, त्यो बनाऊँ जस्तो पनि लाग्दैन क्या।
बनाउँदा त हुने हो, तर के गर्नु नबनाएपछि होइन। मान्छेहरू चाहिँ बिरामीको हरेकको कन्टेन्ट निक्लिरहेको हुन्छ अरूको, हाम्रो घरमा चाहिँ बिरामी सिरामी भयो भने नो क्यामेरा।
होइन, त्यो मनले नै मान्दैन क्या।
मन मान्दैन कि। अनि फेरि हामीलाई अब कन्टेन्टकै लागि यो देखाऊँ त्यो देखाऊँ भन्नु पनि मन लाग्दैन, जे छ त्यो मात्रै देखाउने हो हामीले चाहिँ। भिडियो यो हाल्यो भने चाहिँ धेरै भ्युज आउँछ भन्ने टाइपले होइन, होइन।
अनि यस्तो हुन्छ नि त, अब बुढी चाहिँ अया अया भनेर सुतिरहेको बेलामा बुढाले ए साँच्चै हो?
ल्या हजुरले प्याज किनेर ल्याइस्यो, अनि प्याज
अनि बुढाले गएर क्यामेरा तिर्साएर के छ कसो छ भन्नु त अलिकति नराम्रो लाग्छ होइन।
मन पर्दैन हामीलाई चाहिँ होइन। अनि मैले एउटा कमेन्ट देखाएको थिएँ हौ साँच्चै। ए अनि कसै कसैले भन्नुहुन्छ नि त, तपाईँहरूलाई त केही भन्नु हुँदैन, रिसाइहाल्नुहुन्छ अलिकति नराम्रो कमेन्टहरू आयो भने भन्ने अस्ति एकजनाले भन्नुभएको देखेको थिएँ कि। प्याज त रहेनछ है क्या, प्याज बेगर त कसरी मिठो हुन्छ।
ल लिएर आउँछु न।
भ्याइसिन्छ त लिएर आउनु। ए फेरि चाहियो त तरकारीलाई पनि। ल ल गइहाल्छु त त्यसो भए।
लिएर आउँछु।
एउटा अकबरे टुइक्क पड्का छिटो गरेर अब बसेर एन्सर दिन्छु ल म। अनि त्यस्तो भनेर एउटा कमेन्ट देखिरहेको थिएँ कि तपाईँहरूलाई त केही भन्नु हुँदैन, एन्सर दिइहाल्नुहुन्छ। अब कस्तो हुन्छ भने नराम्रो कुरा सुन्न त कसलाई मन लाग्छ होला र होइन। तर पनि अब कुनै कुरा चाहिँ हामीलाई कस्तो लाग्छ भने अब कतिले चाहिँ बुझेर अथवा नबुझेर पनि भनिरहनु भएको हुन्छ नि त। अनि त्यसको आन्सर दिनु जरुरी लाग्ने कुराहरूको चाहिँ दिन्छु, त्यस्तो हरेक कुराको लागि एन्सर दिने भन्ने चाहिँ हुँदैन। अब कहिलेकाहीँ चाहिँ कतिलाई मिसअन्डरस्ट्यान्डिङ पनि भइरहेको हुन्छ होइन। अब यो पो हो त भन्ने, अब हामीलाई त्यो होइन यस्तो हो भनेर दिने जवाफ हो। फेरि अब त्यही हो, फुलको आँखामा फुलै संसार भन्ने पनि हुन्छ, त्यस्तोरी पनि लिँदैनौँ। अनि एउटा कमेन्ट चाहिँ मैले हिजो देखिरहेको थिएँ, बाबु त्यो सङ्क्रान्तिको भ्लगमा होला होइन, छोरीलाई चाहिँ तँ रे अनि छोरालाई चाहिँ तिमी रे भन्ने टाइपको कमेन्ट गरिरहनु भएको थियो। यस्तो हो, हामी छोरा होस् कि छोरी होस् दुवैजनालाई तँ नै भन्छौँ घरमा होइन, तिमी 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 चाहिँ खासै भनिँदैन। अनि अब को आयो सुपारी बेच्नुहुन्छ भनेर आउनुभएको रहेछ कि यहाँनिर भैयाहरू जहिले पनि सुपारी सोध्दै आउनुहुन्छ। त्यो सुपारी फल्न थालेपछि हाम्रो चाहिँ पछाडि बोट छ नि त दुइटा, अनि त्यही हो। अब अहिले यत्रो सानो सानो छ, यत्रोमा सुपारी नबेच्ने हामी नै खाने भनेर चाहिँ बुढाले पठाइदिए दिनुभएछ, त्यही नै हो। अनि त्यही भन्दै थिएँ म होइन, अनि छोरा होस् कि छोरी होस् हामीले तँ नै भनिरहेको हुन्छौँ होइन। अब त्यो तिमी सबै टोटली तिमी नै भनिँदैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब बाबुलाई चाहिँ फुर्काउँदा अलिक सानो, अब ऊभन्दा अलिक सानो पनि भयो नि त, अनि अलिक पहिलादेखि नै अब यसो फुर्काउनु पऱ्यो भने अलिकति प्याम्पर गरेर तिमी भनेर गरिन्थ्यो। त त्यस्तो होइन, कोही बेला नानीलाई पनि तिमी भनिरहेको हुन्छौँ, कोही बेला बाबुलाई पनि तिमी भनिरहेको हुन्छ, कोही बेला दुवैजनालाई त भनिरहेको हुन्छौँ, त्यस्तो हो होइन। अब हरेक कुरा त सबै क्याप्चर क्यामेरामा मात्रै पनि हुँदैन नि त। अब क्यामेरा भनेको त हामीले कुन बेला कुन मोमेन्टमा एकछिन अन गरेर गरिन्छ होइन। अनि त्यो बेलामा सायद हजुरले त्यस्तो सुन्नुभयो होला, तर त्यस्तो होइन। हामी चाहिँ छोरा छोरीमा छुट्याउने, त उसलाई त भन्ने उसलाई तिमी भन्ने त्यस्तो चलन चाहिँ छैन हाम्रोमा चाहिँ। हामी दुवैजनालाई त्यही नै हो। अब स्तुति हाम्रो फर्स्ट बच्चा भनौँ न, फर्स्ट छोरी भएकोले गर्दा पनि होला, उसले अलिकति त्यही खालके बाबुले भन्दा पनि धेरै हरेक कुरामा उसले पाएको पनि छ होइन। त्यस्तो पनि भएको छ कति कुरामा। बाबु सेकेन्ड चाइल्ड भएकोले गर्दाखेरि ऊभन्दा अलिक कम पायो कि जस्तो बरु हामीलाई त्यो चाहिँ फिल हुन्छ होइन। तर त्यस्तो चाहिँ होइन, छुट्याउने चाहिँ हामीले गरेका छैनौँ। त्यही हो, एउटा कमेन्ट देखिरहेको थियो र त्यसैको लागि भनेको हो होइन। अनि फेरि कसैले चाहिँ भन्नुहुन्छ नि त, आन्सर दिइहाल्नुहुन्छ भनेर, अब लागेको कुरा आफूलाई लागेको त भन्न पाइयो नि त, कुरा क्लियर गर्न होइन। त्यही नै हो, त्यही हो। अब आज चाहिँ हामीले भ्लग अब आजदेखि चाहिँ रेगुलर नै ल्याउने कोसिस गर्छौँ। अनि हाम्रो अस्तिको अचारको चाहिँ त्यो पनि गर्न छ होइन, अचारको गिभअवे भनेर भनिरहेछौँ। अब हामी कति थुप्रै त्यहाँनिर 300-400 लगभग कमेन्ट देखेको थिएँ मैले, त्यही भ्लगको मात्रै कमेन्ट लिन्छौँ भनेको थियौँ हामीले।
अनि त्यो कमेन्टहरूबाट चाहिँ अब छानेर 3 जना को लकी हुन्छ त्यसलाई चाहिँ अहिले हामी यो भिडियोको लास्टतिर चाहिँ विनर घोषित गर्नेछौँ। कस कसले पाउनुहुन्छ अचार, त्यसको लागि भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म चाहिँ पकाउनतिर लाग्छु। बुढा प्याज दिन गएको अवस्था, त्यतिन्जेल चाहिँ म नुडल्सलाई उमालिहाल्नु पर्यो। म चाहिँ स्पगेटी उमालिहाल्नु पर्यो फर्स्टमा चाहिँ। उम्लिसकेको पानी फेरि निभाइदिएँ। मलाई चाहिँ अस्ति त्यो प्रशान्त तामाङ बितेकोदेखि यो गीत एकदमै धेरै दिमागमा गुन्जिरहन्छ क्या। त्यो बिचरा प्रशान्त तामाङको छोरीले के त्यो गीत अब कति सोसियल मिडियामा एकदमै धेरै उ भइरहेको थियो नि त। अनि त्यो हेर्दाखेरि हरेकचोटि त्यो बच्ची हेऱ्यो, हरेकचोटि मेरो आँखाबाट आँसु नै आउँछ क्या, त्यस्तो खालको भइरहेछ। अनि त्यो गीत कस्तो आइरहन्छ क्या, अनि त्यही नानीलाई सम्झिरहेको हुन्छु कि म नि। कस्तो गीत पनि त्यही अनुसार है, त्यो बेबीले तु मासुम भन्दै कस्तो मिठो भोइसमा but you love me daddy भनिरहेको छ। के गर्नु, मान्छेको जिन्दगी सोचे झैँ केही छैन। आज त्यही भएर हाँसी खुसीसँग सबैजना एउटा राम्रो नेगेटिभ थटहरू नल्याइकन सबैजना पोजिटिभ सोचाइले अगाडि बढौँ होइन। भोलि के हो कसले देखेको छ र। फर्स्टमा चाहिँ म मस्यौरालाई अलिकति फ्राई गरिहाल्छु।
ल गाइज, प्याज आइसकेको छ होइन।
कहाँ पसलबाट रे?
यहीँ छेउमा।
यहीँ पायो? ए भइहाल्यो।
स्टक प्याज ल्याइदिएको छु होइन।
छु ल, चना भिजाएको छु, चना बोइल खानुपर्छ अब होइन। यो गुन्द्रुक भइहाल्यो, यो गुन्द्रुकको उता पोकामा हाल्नुपर्छ। हामी दुईजनाको लागि मस्यौरा यति रहेछ। सेम तेलमा गुन्द्रुकलाई पनि भुट्छु। गुन्द्रुक पनि मैले फ्राई गरेर निकालिसकेँ, गुन्द्रुक र मस्यौरालाई एकै ठाउँमा। त्यसपछि मेथी पुऱ्याउने। प्याज पुऱ्याउने। आधा चाहिँ अकबरे पनि राखिदिएँ, बुवा र म मात्रै हो, पिरो धेरै नखाने भएर। बेसारलाई पनि राखेँ। प्याज भुटिसक्यो, थोरै अदुवा लसुनको पेस्टलाई पनि राखेँ। त्यसपछि टमाटर, काटेको टमाटरलाई पनि राखेँ मैले। अलिक राम्रोसँग टमाटर पाकिसकेपछि मैले यसमा हाल्दैछु आलु। बोइल गरेको आलुलाई पनि हालेँ। म चाहिँ आलु हालेर पकाउँदैछु। यो चाहिँ थुक्पा बोइल हुँदैछ, हल्का बेसार हालेर बोइल गरेको। अब यसमा मैले नुन र थोरै जिरा धनियाँको धुलोलाई पनि राख्थेँ। यति हो मसला चाहिँ।
पानी हालिदिएँ। अब यो हल्का उम्लिन्छ अनि यसमा म मस्यौरा र गुन्द्रुकलाई पनि राख्छु। ल, मेरो चाहिँ उम्लिसकेको छ। यसमा मैले गुन्द्रुक र मस्यौरालाई हालिदिएँ। अब मजाले उमाल्ने हो। ल, हाम्रो चाहिँ मस्यौरा गुन्द्रुकको चाहिँ तरकारी रेडी भइसक्यो। यो चाहिँ मस्यौरा गुन्द्रुक भात योसँग मात्रै खानु मन लागेको थियो अनि योसँग मात्रै खाएको। को के हो? के भेट्यो? हँ, के भेट्यो? खाना खाइस्? खाना खाइवरी आएको? चढ्यो, अब बस्यो यहाँ। यता किताब राखेर कहाँ गइस् तेरो दिदी? सरी सरी बस्छ घरि यता घरि उता। किताब त्यहाँ राखेर कहाँ गयो तेरो दिदी? हँ, को को हेलो भन्दै यहाँ यता हेलो छिटो। ऊ को आयो? खै तेरो छुर्पी खै? छुर्पी खै? जे बस्यो त्यो च्यात्ने होइन नि फेरि।
खाइसकिस् छुर्पी?
खाँदा खाँदा गरेर अगाडि छोडेको होला अनि। माग्दैछ बुवालाई छुर्पी। अब खाना खाएपछि छुर्पी टोकेर बस्नु बानी परेको छ। त्यत्रो बनाइसकेछ।
उफ्रेन अझै।
लिएर बस्यो अब छुर्पी। खै गएको त बस्ने यहाँ?
होइन नि, स्कुलको टिचरको पो
ल बसिराख,
हो र।
गेटमा बसिराख। ल हाम्रो सुक्खा थुक्पा यहाँ रेडी भएको छ है। धरानी स्टाइल सुक्खा थुक्पा च्यालेन्ज हुँदैछ यहाँ। यस्तो दामी बनाएर मैले खाना नखानेहरूलाई यहाँ बनाइदिएको छु। सानो त्यो त हटाउनु हो। मैले चाहिँ अलिकति चाख्न आँटेको, मेरो चाहिँ ग्रेभी चाहिँ यहाँ मुनि छ। मैले चाहिँ अलिकति चाख्न आँटेको कस्तो भएछ भनेर।
कति छ?
सुक्खा थुक्पा धरानी स्टाइल।
कति छ?
नसोचेको मिठो आयो। I like it. मिठो लाग्यो।
खाइदिउँ न त ल। ठिक छ।
मिक्स चाहिँ राम्रोसँग
ऊ हुन्छ जस्तो लाग्यो, अलिकति अझै जुम आउट गर्नुपर्छ जस्तो लाग्यो मलाई, कि लाग पर्दैन।
है,
सानो आलु चप चाहिँ टुक्रा पारेर खाऊ है, मिठो हुन्छ यसरी।
पर्ने भयो नि। भाइ सिधा बस् न भाइ।
मैले चाहिँ अघि अलिकति भात खाएर पनि थुक्पा चाख्न भ्याइसकेँ।
ल सिधा बस्। छोड्ने त्यहाँ पर्दैन, अलिकति यता आउनुपर्छ, यता चाहिँ आउनुपर्छ।
भर्खर खाने बेला भयो। स्तुति इन्टरटेनमेन्टमा यो चाहिँ कहिले आउँछ? भोलि आउँछ।
ल
भोलि।
यो च्यानल चाहिँ भोलि आउँछ, हेर्नु होला। च्यानल होइन, च्यालेन्ज। यो च्यालेन्ज चाहिँ भोलि आउँछ, हेर्नु होला।
रेडी राख्ने हजुर।
ल सुरु हुँदैछ।
नहाल्नु चम्ची then.
अनि त्यो किन?
ल हामी चाहिँ उपस्थित भइसकेछौँ के को लागि?
Giveaway result.
Result. ए अब को लक्की तिनजनाले पाउनुहुन्छ त्यो चाहिँ हेर्नै पर्छ। हामीसँग छ चाहिँ के युट्युब कमेन्ट पिकर।
Comment picker.
यो चाहिँ हामीले गर्ने होइन।
Pick winner.
यो चाहिँ कम्प्युटरबाट अथवा गुगलबाट होइन, मोबाइलले आफै छान्छ, किनभने हाम्रो जति कतिवटा छ त्यहाँ कमेन्ट?
अलमोस्ट 400।
हेर्छु नि ठ्याक्क।
400, 398।
398 कमेन्ट छ अरे। त्यो कमेन्टबाट 3जनाको कमेन्ट चाहिँ हामी लिन्छौँ। अनि कतिजनाले चाहिँ मलाई पार्नु भएन, मलाई पार्नु भएन भन्नुभएको थियो अगाडि। त्यस्तो हामीले पारेर पर्ने होइन, यो चाहिँ लक्की। अब हामीले यो कमेन्ट पिकरले लिन्छ, 3जना उहाँहरूलाई नै पर्छ। परेन भने चाहिँ हजुरहरूले फेरि पछि हामीले गिभअवे गर्दा नेक्स्ट टाइम ट्राई गर्नु होला, नरिसाउनु होला मलाई पार्नु भएन भनेर। कतिजना चाहिँ रिसाउनु पनि भएको थियो अस्ति नै चाहिँ। हाम्रो हातमा भएको भए त हामी पारिदिन्थ्यौँ होइन, तर त्यस्तो चाहिँ हुँदैन। ल स्टार्ट गर्ने ल।
रेडी।
यो चाहिँ फर्स्ट है, फर्स्ट चिकन अचारको लागि। चिकन अचार कसले पाउनुहुन्छ?
ल, यो चाहिँ चिकन अचारको लागि ल।
भयो, स्टार्ट भइसक्यो।
भ्यालिड कमेन्ट कतिवटा रहेछ भनेर 318वटा चाहिँ भ्यालिड रहेछ होइन।
एकजनाको मतलब कतिजना एकजनाले पनि कतिवटा कमेन्ट
रिपिट गरेको हुन्छ।
रिपिट गर्नुभएको छ, त्यो पनि डिस्क्लिक गरिदिन्छ।
318 कमेन्ट चाहिँ रहेछ होइन।
त्यहाँबाट चाहिँ ट्याक्क मेसिनले गरे जस्तो हुन्छ कि मेसिन अरे कम्प्युटरले गरे जस्तो, हाम्रो हातमा केही हुन्न।
ल।
भयो, अब चाहिँ गाइड स्टार्ट हुँदैछ होइन, देखिन्छ कि देखिँदैन?
हामी यसलाई स्क्रिन साइडमा राखिदिन्छौँ, स्क्रिन रेकर्ड गरेर।
ल।
भयो, फर्स्ट चिकन अचारको लागि ल।
ल, ए कसले पाउनुहुन्छ यो?
सञ्जय टोलाङ्गी।
टोलाङ्गी Q8Q ले पाएको हुनुहुन्छ हाम्रो चिकन अचार।
यता देखाइदिनु।
ये
त्यो उसमा आइहाल्छ नि।
स्क्रिनसट पनि लिएर खाउँ है।
ल, कङ्ग्रेचुलेसन।
ल, धेरै धेरै बधाई छ सञ्जय टोलाङ्गीले चाहिँ पाउनु भएको छ
पाउनु भएको चिकन अचार।
ल, हजुरहरूले चाहिँ आफ्नो सबै स्क्रिनसटहरू हामीलाई पठाएर होइन, हामीले भनेको जस्तो हाम्रो सोसियल मिडिया सबै फलो गरेर हामीलाई हजुरले पठाउनु पर्ने छ। यो चाहिँ वाट्सएपमै पठाउनु पर्ने छ होइन।
अनि कमेन्ट पनि के लेख्नु भएको रहेछ भने, big fan of your whole family, wishing you all doing better in your coming days अरे। Thank you very much होइन। ल भयो।
हजुरको कमेन्टलाई चिकन अचार पर्यो। अब हजुरले चाहिँ हामीलाई सबै फलो गरेको ऊहरू लिएर, स्क्रिनसटहरू लिएर वाट्सएपमा मेसेज गर्नु होला है।
अब दूसरा है।
वाट्सएप चाहिँ त्यही चिकन अचारवाला होइन, अचारकै वाला चाहिँ हामी यहाँ
अब बिजुली अचार ल, अब बिजुली अचार ल।
बिजुली अचारको लागि।
ढ्यान टाढान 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 टाढान।
गङ्गा भण्डारी।
गङ्गा भण्डारी।
26 हुनुहुन्छ हाम्रो।
अल डन रेगुलर भ्युअर लेख्नु भएको रहेछ।
Thank you.
त्यो नदेखाएको
हजुरहरूको के अरे उहाँलाई चाहिँ
गङ्गा भण्डारीलाई परेको छ बिजुली
परेको छ बिजुली अचार।
ल।
ल अब थर्ड।
अब चाहिँ सिद्राको होइन।
सिद्रा माछाको अचार छ थर्ड प्राइज।
ढ्यान टाढान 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 टाढान।
तेजस F63, मैले नि चाहियो, मलाई नि चाहियो अचार।
तेजस। ल हजुरलाई आयो।
सिद्राको अचार परिसकेछ।
तेजस F6E। अब चाहिँ हजुरहरूले चाहिँ हामीलाई वाट्सएप यहाँ कहीँ हामी नम्बर दिन्छौँ होइन, त्यो नम्बरमा चाहिँ हजुरहरूले वाट्सएपमा हामीहरूलाई कन्ट्याक्ट गरेर चाहिँ हजुरहरूको सबै स्क्रिनसटहरू पठाएर अनि हामीबाट अचार लिन सक्नुहुनेछ, हजुरहरूले पाएको अचार।
हामी छुर्पी खाँदै बोलिरहेको छौँ। ल, हजुरहरूले चाहिँ चिकन अचार, बिजुली अचार र सिद्राको अचार तिनजनाले पाइसक्नु भएको छ। ल, अब यसको लागि चाहिँ हामीलाई हजुरले वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्नेछ, किनकि अब रियलवाला हुनु पऱ्यो नि त फोन नम्बरहरू पनि। त्यही हो।
ल, आजको गिभ अवे सक्यो। अब इफ हजुरहरू अरू जो जो हुनुहुन्छ होइन, हार चाहिँ उ नगर्नु होला, फेरि अर्को पालि पनि फेरि हाम्रो गिभ अवे आउँछ, अनि त्यति बेला फेरि गर्नुहोला।
ल, त्यही हो, आजको भ्लग चाहिँ यस्तै नै थियो होइन। मेन चाहिँ हामीले गिभ अवेको रिजल्ट पनि दिन थियो। अनि हजुरहरूलाई चाहिँ अब यो भ्लग चाहिँ सकेसम्म आजै हाल्नुपर्ने छ, त्यही भएर आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँला।
बाई।